के हो, अहिले त राम्रो पनि देखिँदैन रहेछ, लाइट नभएर होला।
खाऊ न खाऊ मोमोको डल्ला।
मन थाम्न सकेको छैन, तर यहाँ तातोले चुन्न पनि सकेको छैन। So hello, namaste and good evening. Welcome back to Shivan's family vlog and this is me, your dearest and nearest Sabi Rimal with another new vlog. So अहिले चाहिँ बारा जिल्लाको रामनगर कतिजनालाई थाहा छ। सो हामी अचानक रामनगर जाँदैछौँ र अहिले छु म बारा पत्लैयामा है। अचानक हतार हतार विदाउट मेकअप भूत जस्तो बनेर म पनि दौडेँ है घिम्रे सरको बाइकमा तुफान एरोप्लेन जस्तो। सो घिम्रे सर पनि राम्रो रोड पाए हिरो बन्ने कोसिस गर्ने, ओखलढुङ्गामा बाइक चलाए मैले पनि देखाएको छु कसरी चलाएको थिएँ होइन। सो उही हो लाटो देशमा गाडो त मेरी। सो छोरो दिदी अनि अनुषा चाहिँ गाडीमा आउँदैछन् है, यहाँ एकछिन वेट गर्दैछौँ। जहाँ पुगे पनि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ पुगे पनि घिम्रे सरको चाहिँ त्यो हल्ला खल्ला चर्का चर्की उही ओखलढुङ्गाको पारा आइहाल्छ। तिनजना सुशीला दिदी, अनुषा भान्जी अनि छोरो चाहिँ पुरा सेलिब्रेटी आएको जस्तो आउँदैछन् र उनीहरूलाई चाहिँ म यहाँ वेट गर्दैछु यहाँ रिसेप्सनमा। रिसेप्सन चाहिँ रोड हो है साथीहरू, रोड। यो पत्लैया हो है साथीहरू, पत्लैया हो। यहाँ तपाईँलाई म देखाइदिन्छु कृष्ण मन्दिर हो। कृष्ण मन्दिरमा नमो नमो बज्दैछ। अघि हिँड्दाखेरि यति हतार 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 गरेर है केही मेकअप गर्न नपाएको, न लिपस्टिक न पाउडर न क्रिम केही लाउनु नपाएको। सो भूत बनेर हिँडेको थिएँ। धन्न क्यामेरामा एउटा अलिकति फिल्टर छ, त्यसले चाहिँ जे होस् अलिकति हेर्न हुनेसम्म बनाउँछ। आफू चाहिँ ढसमस कुर्सीमा बसेर मलाई चाहिँ यो रोडको बिचमा गएर कुरेर बसेर हात हल्लाएर बसेर के के हो आउनु थाल्यो है क्या, हेरौँ है। आजका मेन सेलिब्रेटीहरू यी तिनजना हुन्, हिरो, हिरोको दिदी अनि हिरोको मेन दिदी। ल हिरो पुरै स्लो मोसनमा दौडिँदै आएछ। Oh my god, oh my god. Hello, म हेर न एक्लै यहाँ भएर मलाई कम रुन मन लाग्यो, न छोरो छ न बाउ छन्। अनि तिमी कर्राबाट आएको अहिले? आजको मेन सेलिब्रेटीहरू मैले एक घन्टा कुरेँ है यहाँ आएर।
के हालिहाल्नु खाने
म यहीँ बाटो रुँगेर बस्ने हो छोरो, यहीँ बाटो रुँगेर बस्ने हो।
चस्मा खोइ, चस्मा खोइ,
चस्मा हजुरलाई
छैन भाइ।
वाउ कस्तो क्युट के, वाउ पुन्टुरे खोइ के हो?
हेरेको।
अनि हेरेपछि त अनुसार त्यसको भन्दैन।
अनि त्यसपछि होइन त्यो ममलाई के भन्छ, अनि यसले मलाई अनुसार के भन्ने भन्नुभयो। अनि चुप लागेर बस्यो। अनि पछि फेरि के हुँदाखेरि मम्मीले दिदीहरू हो है भन्नु भन्नु चाहिँ यस्तो त्यो मुख यस्तो गरेर हेर्छ त रे मलाई म त ए आमा यो धेरै
पराठा पनि कति चाहिँ तातो रहेछ त साथीहरू।
यो त मेरो सपना
मन थाम्न सकेको छैन, तर यहाँ तातोले चुन्न पनि सकेको छैन।
जनाइ छैन।
My God.
अब म पक्का Share गर्दिनँ।
So yummy. गाइज पराठा खाएर सक्यो, अब मोमोको पाला है। मोमो पनि आयो है त, अब फटाफट मोमो पनि खानु पर्यो। ओके।
गाइज होइन यहाँनिर चाहिँ हाम्रो माइजू चाहिँ होइन अब मान्छेहरू यता माथिदेखि गाउँ पहाडदेखि त्यो भर्खर भर्खर लेकबाट मान्छेहरू झर्छन् नि, त्यस्तै गरी यहाँ हेर्नु यहाँ पुरै पोको 15 यहाँ कम थियो र।
यहाँ पनि हेर्नु है, ब्याग पनि छ त्यहाँ। अब अलिअलि त्यहाँ उभिएको पारा पनि हेर्नु, ब्याग समाएको पारा पनि हेर्नु, ठ्याक्कै लेकबाट झरेको जस्तै। अनि साइडमा चाहिँ फेरि आमाजु दिदी चाहिँ ठ्याक्कै आमाजुको जात जनाएर सबै भारी जति बुहारीलाई सुम्पेर अब आनन्दले हेर्दै हातमा हात समाएर बसेकी छिन्।
गाइज हेर्नु 8:45 भइसक्यो।
Hello guys, it's me Shivansh.
So यहाँ खाजाले गर्दा हामी 8:45 भइसक्यो, यहीँ पत्लाइमा छौँ।
Welcome to my channel and don't forget to like, comment, share.
अब हामी जान पाउने चान्सेस एकदम कम छ है। अनुहार पनि के हो अहिले त राम्रो पनि देखिँदैन रहेछ, लाइट नभएर होला।
खाऊ न खाऊ मोमोको डल्ला।
यहाँ स्क्रिनमा देखेको भन्दा चाहिँ हामी धेरै राम्रा छौँ है। यो अँध्यारो भएर हामी यस्तो देखेका हौँ, धेरै टल्ल टल्केका छौँ हामी। सो अब हेरौँ 12 बज्छ कि के हुन्छ है त। Okay, keep watching. Shivanshu
पनि आनन्दले आएको।
बल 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 गर्ने होइन, सबैजना आज आएका छन्, सबै पाहुना हुन्, गएर झिक्दै खाँदै गर्ने, म चाहिँ
पुरै रटा मारेको छु यसको। अनि पगार चाहिँ कहाँ हो त?
ऊ चाहिँ पुरानो घरमा।
ड्रेस अलिअलि मोडलहरू चाहिँ
म चाहिँ झिकेर खाना गएँ।
यिनीहरूको मैले राम्रो हेरेको छु।
जाउँ।
उनीहरूले के भने?
उसले बिचरा भने क्या।